सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। सम्पूर्ण क्रिस्टीय अभिवादन। आउनुहोस्, आज पनि हामी भजनसंग्रहको पुस्तकबाट भजन नम्बर 92 को 1 देखि 15 सम्म हामी पाठ गरौँ। परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो। बिहान तपाईँका करुणाको र राति तपाईँको विश्वसनीयताको घोषणा गर्नु तथा 10 तारे सारङ्गी र वीणाको मृदु लयमा तपाईँको स्तुति गर्नु असल कुरा हो। किनकि हे परमप्रभु, तपाईँले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईँका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु। हे परमप्रभु, तपाईँका कार्यहरू कति महान छन्, तपाईँका विचारहरू कति गम्भीर छन्। विवेकहीन मानिसले यो जान्न सक्दैन र मूर्खले यो बुझ्न सक्दैन। यद्यपि दुष्टहरू घाँस जस्तै मौलाउँछन् र सबै दुष्टहरूको फलिफाप हुन्छ, तर तिनीहरू सधैँको निम्ति नष्ट पारिनेछन्। तर तपाईँले हे परमप्रभु सदाको निम्ति उच्चमा विराजमान हुनुहुन्छ, किनकि हे परमप्रभु तपाईँका शत्रुहरू अवश्य नष्ट हुनेछन्। तपाईँका शत्रुहरू निश्चय नै नष्ट हुनेछन्, सबै दुष्टाचारीहरू तितरबितर हुनेछन्। तपाईँले मलाई जङ्गली साँडेको जत्तिकै शक्ति दिनुभएको छ। उत्तम तेलले मेरो अभिषेक गर्नुभएको छ। मेरो आँखाले मेरा शत्रुहरूको हार भएको देखेका छन्। मेरा कानले मेरा दुष्ट शत्रुहरू लखटिएका कुरा सुनेका छन्। धर्मी चाहिँ खजुरको बोट झैँ लह लह हुन्छ। तिनीहरू लेबनानको देवदार जस्तै बढ्छन्। तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्। हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन् र घोषणा गर्छन्, परमप्रभु भला हुनुहुन्छ। उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही दुष्टता छैन। यस वचन पढाइ र सुनाइमा सम्पूर्ण जनलाई परमेश्वरले आशिष गर्नुभएको होस्। धन्यवाद। आमेन।